हाम्रो आदरणीय सरहरूले चाहिँ यो घाम पनि नभनिकन यसरी यो सरसफाइ गरिराख्नु भएको छ। यो चाहिँ यसरी हामीले हाम्रो यो एउटा प्रयासको रूपमा चाहिँ छ। यहाँ हेर्नुहोस्, यसरी टक्कसँगले हाम्रो फुल, यसरी चाहिँ हाम्रो बिरुवा, अनि उहाँहरूले चाहिँ यो एउटा प्रयास गरिराख्नु भएको छ। विशेष धन्यवाद छ हाम्रो अजय मगर सर अनि हाम्रो पासाङ गोले सर। यसरी होइन हामी हरेक दिन सरसफाइमा अलिअलि अलिअलि जुटिराखेका छौँ। यसले चाहिँ हाम्रो एउटा परिचय थप भएको छ। दमक नगरपालिकाले चाहिँ आधिकारिक रूपमा दमकको यो साथमा रहेको यो हाम्रो बस पार्क पूर्वपट्टिको खाली जमिनलाई चाहिँ यो पार्किङ स्थल, साना गाडीहरूलाई पार्किङ स्थल भनेर दिइसकेपछि हामीले यसलाई निरन्तर रूपमा सरसफाइ गरिरहेका छौँ, हरियाली बनाउने प्रयास गरिरहेका छौँ, फुलहरू रोपिरहेका छौँ। यो एउटा प्रयास हो। एकैचोटि चाहिँ यसको परिणाम नदेखिन सक्छ। कालान्तरमा चाहिँ यो ठाउँमा शीतल खाना आउने, मानिसहरू बस्ने, हराभरा बनाउने हाम्रो यो एउटा प्रयास हो। हामीले अलिअलि चाहिँ फुलहरू फुलाउन सफल पनि भएका छौँ र फेरि पनि रोप्दैछौँ। यसरी चट्टसँगले फुलहरू फुल्दैछ। यो हाम्रो प्रयासलाई यो एउटा सन्देश हो, हामी सबैले सरसफाइ गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। यसरी चाहिँ हामीले यो यहाँहरूले देख्न सक्नुहुनेछ, यो यस्तो टक्कसँगको फुल होइन, हेर्दैछौँ। एक दिन फुल्नेछ अनि हराभरा हुनेछ। यो हाम्रो एउटा प्रयास यहाँहरूलाई हामीले देखायौँ। सबैलाई सार्वजनिक स्थल, घर अथवा चाहिँ सबै ठाउँहरू सरसफाइ राखौँ, जसले अहिले पछाडिको समय डेङ्गु फैलिरहेको छ। झापामा यति डेङ्गु उति डेङ्गु भनेर न्युजहरू आइराख्दा यिनै साना साना चिजहरूले पानी खाने, यसरी फुत्त बोतल फाल्ने होइन, यस्तो गर्दाले पनि यो पानीको चाहिँ यो बिर्को खोलेर फालेपछि यो भित्र पानी हुन्छ र त्यहाँ चाहिँ डेङ्गुहरू उत्पादन हुनसक्छ। र यसरी चाहिँ हामीले एउटा प्रयास गरेका छौँ। हाम्रो दाजु त गर्मी जाडो केही भनिराख्नु भएको छैन होइन, यस्तोसँगले चाहिँ मेहनत गरिराख्नु भएको छ उहाँको।
होइन, यो जङ्गल देख्छ नि भाइ, यो जङ्गललाई चाहिँ लास्टै च्यालेन्ज गरेको हामीले यहाँ।
हजुर दाइ, हजुर
हामी धेरैजना पनि छौँ, अहिले धेरैजना भइयो पनि होइन।
हजुर हजुर सर, हजुर।
अलिअलि फाँड्यो भने सफा पनि देखिने भयो, राम्रो पनि, हेर्दा पनि राम्रो, बस्नु पनि।
यस, उहाँको एउटा सन्देश छ, हेर्दा पनि राम्रो, बस्दा पनि राम्रो। अनि यो ठाउँ हामी सबैले बनाउनु, सफा बनाउनु पनि राम्रो भनेर एउटा सन्देश दिनुभएको छ। विशेष धन्यवाद छ आदरणीय दाजुहरूलाई। म यहाँहरूलाई सम्मान गर्न चाहन्छु र यो सन्देश एउटा हामीले यो पटक पटक भिडियोहरू किन हालेको अथवा के गरेको भन्ने जस्तो हाम्रो साथीहरूको उयो हुन्छ। हामीले एउटा सन्देशका रूपमा मात्रै यो हामीले यसरी सम्प्रेषण गरेका हौँ। सबैलाई सकारात्मक र रचनात्मक हुन हामी विशेष अनुरोध गर्न चाहन्छौँ। नमस्कार।